अन्यहास्यो, नमस्ते आदरणीय साथीहरू। आज म तपाईलाई कोरियाबाट कसरी अनलाइनबाट पासपोर्ट रिन्यू गर्न सकिन्छ। यदि तपाईको पासपोर्टको म्याद एक वर्षभन्दा कम छ भने तपाईले नयाँ पासपोर्ट बनाउन पर्ने हुन्छ। त्यसका लागि यदि अनलाइन फर्म नभरिकन दूतावास जानुभयो भने दूतावासले तपाईलाई पासपोर्ट बनाउन स्वीकृत गर्दैन। त्यही भएर पहिले नै डेट लिएर तपाई दूतावास जानुपर्ने हुन्छ। त्यसका लागि अनलाइन फर्म कसरी भर्ने त, के के कागजात चाहिन्छ त, त्यो आज म बताउन गइरहेको छु। सबैभन्दा पहिले तपाईले त्यसको लागि पासपोर्टको दायाँ बायाँको फोटो खिचेर राख्नुपर्ने हुन्छ। त्यसपछि नागरिकताको पहिलो पृष्ठ र पछिको पृष्ठ राख्नुपर्ने हुन्छ। साथै एलियन कार्डको पनि फोटो खिचेर राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले फोटो खिचेर मात्र हुँदैन, यसको साइज मिलाएर हाल्नु भएन भने त्यो अनलाइनमा एक्सेप्ट गर्दैन। यो साइज मिलाउने भिडियो पनि म तपाईलाई बनाएर लिङ्क राखिदिनेछु, त्यहाँ हेरेर तपाईले सहज रूपमा आफ्नो पासपोर्ट। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन हेरेर 30 मिनटको समय हुन्छ, त्यो समयभित्र फर्म फिलअप गर्नुहोला र साथै यो च्यानललाई एक सब्सक्राइब र लाइक पनि गर्नुहोला। धन्यवाद।
एम्बेसीमा जानुभन्दा अगाडि यो फर्मलाई फिलअप गर्नुपर्ने हुन्छ। म आज तपाईहरुलाई यो फर्म कसरी फिलअप गर्ने त, त्यसपछि डेट लिएर चाहिँ हामी एम्बेसी जानुपर्ने हुन्छ। त्यसको लागि फर्स्ट अफ अल यो फर्म फिलअप गर्न सुरु गर्छु। हेर्नुहोस् है त यो तरिका। First of all apply for पासपोर्टमा जाने, त्यसपछि पहिलो पटक राहदानी लिने हो भने फर्स्ट अप्सनलाई चुज गर्ने। हामी चाहिँ रिन्यू गर्ने भएकोले यहाँ हराएको विभिन्न अप्सनहरू पनि छ बिग्रेको, तर हामी चाहिँ रिन्यू गर्ने भएकोले यो सेकेन्ड अप्सनमा क्लिक गर्छौँ। सेकेन्ड अप्सनमा क्लिक गरेपछि हामीले यहाँ भनेका शर्तहरू सबैलाई पालना गर्दै कति पेजको पासपोर्ट निकाल्ने हो त, त्यसै अनुसार मैले चाहिँ 66 पेज भनेर चाहिँ क्लिक गरेँ र प्रोसिडमा क्लिक गरेँ। अब हामी अघि बढ्दैछौँ। यो I agree भनेर क्लिक गर्ने। त्यसपछि पहिलो नम्बरमा हामीले कहाँबाट चाहिँ पासपोर्ट रिन्यू गर्न कहाँ चाहिँ जाँदैछौँ, हामी कुन देशमा चाहिँ छौँ त, त्यसको लागि हामी नेपालमा नभएको कारणले ओदरमा क्लिक गर्ने। ओदरमा क्लिक गरेपछि म चाहिँ कोरिया भएकोले यहाँ कोरियाको राजधानी सियोलमा चाहिँ एम्बेसी भएकोले त्यहाँ चाहिँ क्लिक गरेँ। अब कति गतेको आफूलाई डेट जान टाइम मिल्छ त्यो यिनीहरूभन्दा डेटहरूमध्ये कालो देखाएको अन्य डेटहरूमा क्लिक हुँदैन, यो धेरैले जोखिनुहुन्छ। यसमा कालो देखाएको 4 5 6 7 देखाएको छ। यसमा यो चारवटा बाहेकमा अरूमा कुनैमा नि डेट लिन मिल्दैन। मैले चाहिँ 7 नम्बरलाई क्लिक गरेँ। त्यसपछि कति बजे जान चाहनुहुन्छ, ठ्याक्कै 10 बजे ओपन हुन्छ, 10 बजे। अब यहाँ तपाईलाई यस्तो किसिमको एउटा इन्टरफेस देखा पर्छ। त्यसलाई चाहिँ हामीले जुन सजिलो लाग्छ त्यो चाहिँ क्लिक गर्नु। सुरुको Z2R6D। अब हामी अर्को प्रोसेसतिर अघि बढौँ। यसको टाइम हुन्छ हेर्नुहोस् 29 मिनट छ। यो टाइमिङभित्र हामीले फर्म फिलअप गरिसक्नु पर्ने हुन्छ, त्यस कारणले सरासर जाउँ। यहाँ नाम यो चाहिँ सबै सरासर तपाईँ आफ्नो भुलिनु पर्ने केही पनि ठाउँ छैन, यसलाई सरासर फिलअप गर्नुहोला। बर्थमा चाहिँ अलि हान्न गाह्रो हुन्छ, यो एरोलाई सार्नुपर्छ हामीले। एरोलाई 2 चाहिँ फेरि लास्टमा जान्छ एरो, फेरि सारेर 2 0 यसरी, फेरि तपाईँको कति हो, त्यसपछि 5 3, फेरि लास्टमा गइहाल्छ एरो, ल्याएर तपाईँले यसरी फिलअप गर्नुपर्ने हुन्छ। 1 3। यहाँ चाहिँ केही पनि तपाईको पुर्याउनु पर्ने छैन। हामी अब दोस्रो स्टेपमा सिटिजनसिप इन्फर्मेसनमा क्लिक गर्ने। त्यसपछि भनेअनुसारको फर्स्टमा national ID card number, national ID card number हान्ने पनि सक्यो। अब एप्लिकेन्ट कन्ट्याक्ट डिटेल्स भन्ने हुन्छ थर्डमा, त्यसमा जाने आवेदनको सम्पर्क विवरण। यसमा हाम्रो मोबाइल नम्बर अनिवार्य हाल्नुपर्छ नेपालको। अनि मैले चाहिँ इमेल हाल्ने। जरुरी परेमा कसलाई कन्ट्याक्ट गर्ने त त्यो भर्न पर्छ। यसमा सिधै बाबुको नाम भर्दै नै हुन्छ। अब पासपोर्टको अन्तिम हालको राहदानी सम्बन्धी जानकारी। मिति चाहिँ मेरो कहिले हो भन्दाखेरि 2015 मे। अब चौथो स्टेपमा रहेको छ, यहाँ फर्स्ट अफ अल सिटिजनको फ्रन्ट अपलोड गर्न पर्छ, पर्दैन, म्यारिज पर्दैन, नेसनल आइडी कार्ड छ भने हुन्छ, छैन भने ठिक छ, नभए पासपोर्टको यसलाई नेक्स्ट गरिदिन्छु। यहाँनिर सेभ गर्नुपर्छ, to continue please retry character भन्छ।